सङ्गीत भन्ने चाहिँ यस्तो अनन्त हो कि जति डुबे पनि यसको अन्तै भेट्दैन। त्यसले गर्दा यो महासागरमा म यो सङ्गीतको विज्ञ हो, मैले सङ्गीतमा यसो गरेँ उसो गरेँ भन्ने होइन कि म चाहिँ अझै पनि सिकारु हो, अझै म सिकिरहेको छु। 4.5 दशकसम्म चाहिँ मैले यो सङ्गीतमा चाहिँ सङ्घर्ष गरेको छु, अझै पनि गरिरहेको छु, अझै म खोजमा छु। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ। किनभने हामी सङ्गीतमा रमाउँछौँ, हामीलाई तपाईँ श्रोता दर्शकको ताली र वाहवाह भएपछि त्यो नै खुसीको पाटो त्यो जस्तो लाग्छ। ए निलैलै बुढापाकाहरू भन्थे, मेरो दृष्टि के भन्दा एउटा राम्रो सङ्गीत दिएर चाहिँ सबैलाई चाहिँ नेपाली श्रोता दर्शक माझमा चाहिँ मैले मन्त्रमुग्ध बनाउनु पर्ने, सबैको मन जित्नु पर्नुपर्छ भनेर मेरो अर्जुन दृष्टि त्यही भएको कारणले चाहिँ मलाई दायाँ बायाँ अरू कृतिमानप्रति चाहिँ मलाई कुनै लोभ लालच चाहिँ भएन। त्यतिखेर बेला भन्ने चाहिँ अब एनालगको सिस्टममा कस्तो एउटा गीत गाएपछि माथिबाट पुरै गाउनुपर्ने, वाद्यवादकसँगै बसेर गाउनुपर्ने, त्यसको लागि हामीलाई रियाज गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, एकदम अनिवार्य भयो।
नमस्कार सेवा मुना। नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रश्न छ लिएर म सुषमा उपस्थित भइसकेकी छु। आज हामी माझ यस्तो एकजना अतिथि हुनुहुन्छ जो साङ्गीतिक क्षेत्रका एक धरोहर हुनुहुन्छ। 2020 सालमा जन्मिनु भएको उहाँ अहिले पनि नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। झस्केर दुख्छ यो मुटु मेरो, मोती दिएर आँसु लगायतका अन्य अन्य गीतहरू उहाँको आवाजमा सुन्न सक्छौँ। यो गीतहरूले सायदै मन नछोएको हामी कसैलाई पनि छैन होला। उहाँले विभिन्न पुरस्कार र सम्मानबाट पनि सम्मानित प्राप्त गरिसक्नु भएको छ भने निर्णायक मण्डल जस्तो भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। हजुर, यति भनिसकेपछि त अवश्य पनि अनुमान लगाइसक्नुभयो होला आजको मेरो पाहुना नेपाली साङ्गीतिक क्षेत्रका एक धरोहर विशिष्ट गायक लाक्पा शेर्पाज्यू। हजुर, आज उहाँ नै मेरो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी तिता मिठा भलाकुसारी गरौँ, उहाँले भोग्नुभएका कथाका कुराहरू गरौँ, सुनौँ। तर त्योभन्दा अगाडि म उहाँलाई स्वागत गरिहाल्छु। हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सुषमा राई बहिनी आदिम आवाज अनलाइन टेलिभिजन मार्फत आज मलाई यहाँ निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अवश्य पनि आज मलाई हजुरसँग यसरी भेट भइरहँदाखेरि चाहिँ एकदमै भाग्यमानी पनि लागिरहेको छ। एकदमै भनिहालेँ अघि नै मैले, धरोहर व्यक्ति जुन चाहिँ हामी तपाईँका गीतहरू सुन्दै सुन्दै हुर्केका, हजुर जस्तो व्यक्तिसँग प्रत्यक्ष रूपमा भेट्न पाउँदाखेरि चाहिँ एकदमै सम्मान पनि गर्न चाहन्छु र एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। तपाईँको पुरानो दिनपट्टि फर्काउन चाहन्छु। हजुर बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
अब बाल्यकालमा अब छोरा मान्छे भन्ने चञ्चले त थिँदै थिए होइन। अब बाल्यकालको भन्नुपर्दाखेरि चाहिँ अब मेरो बाल्यकालमा एकदम चञ्चले बदमास स्वभावको, अब अब्जसे हात भन्छ नि, कुनै कुरो छुयो कि बिग्रिने भत्किने, अनि त्यसले गर्दाखेरि अब केही कुरा गर्दा पनि अब केही नमिलेको जस्तो, नपुगेको जस्तो, अब त्यो एउटा उमेरै त्यस्तो हो, कुनै के समाते बिग्रिहाल्ने। अनि त्यसले गर्दा आमाले जहिले पनि एक नम्बरको बदमास भन्थ्यो। अब बदमास बदमास भन्दाखेरि सायद म साह्रै बदमास हो कि क्या हो भन्ने कुरा हुन्थ्यो। तर अब पछि चाहिँ कस्तो भन्दालाई पछि जति उमेर ढल्किँदै गए गए अब त्यो यो चाहिँ बदमासीपन चाहिँ आफै हट्दै जाँदो रहेछ। अनि अलिकति शालीन भए, अलिक त्यो सङ्गतै त्यस्तो भएको कारणले होला। अनि अब जस्तो यो सङ्गत गुणाको फल भनिन्छ नि, अब म चाहिँ जब 7-8 क्लास पुग्दा चाहिँ मेरो त्यो एउटा समकालीन मित्रहरू जो चाहिँ एउटा क्लासमेटहरू, मेरो साथीहरू चाहिँ कोही सङ्गीतको चाहिँ अब भनौँ न गिटार बजाउने, कोही तबला बजाउने, कोही चाहिँ हार्मोनियम बजाउने, कोही गीत गाउने भन्ने त्यो समूह मेरो चाहिँ उहाँसित साथीहरूसित जोडिन पुगेँ एउटा क्लासमा। अनि त्यो पछि चाहिँ यो जुन चाहिँ सङ्गत गुणाको फल भन्दाखेरि आज जुन प्रकारले तपाईँको अगाडि यो उभिएको लाक्पा शेर्पाको चाहिँ यो त्यो सङ्गत गुणाको फल चाहिँ यही हो कि जस्तो लाग्छ कि।
अवश्य पनि एकदमै इलाम यसै पनि हामी सबैजनाको र विशेष गरी नेपालको पहिचान पनि छ इलाममा। त्यस्तो सुन्दर ठाउँमा र सुन्दर ठाउँले पाएको एकजना सुन्दर व्यक्ति इलामबाट चाहिँ साङ्गीतिक यात्रा सुरु गर्नुभयो। लगभग 45 वर्ष भएछ। सुरुवात इलामबाट भयो कि अब यहाँ राजधानी छिरेपछि भयो?
अब म अलिकति यो साङ्गीतिकको कुरा गर्दाखेरि चाहिँ अलिकति म पृष्ठभूमितिर जान चाहन्छु। अब मेरो अब जन्म उहिले यता इलाममा भयो, त्यो पश्चात चाहिँ अब त्यो बेला त्यो घडी चाहिँ अलिकति हाम्रो देशको शैक्षिक स्तर चाहिँ अब त्यति राम्रो थिएन होइन। अब अहिले चाहिँ धेरै चाहिँ यो निजी विद्यालयहरूले खोलेर अब त्यो अलिकति उ भएको छ। अब अलिकति पनि अब यो सरकारी स्तर स्कुलहरूमा त्यति अझै पनि त्यस्तो छ। अनि त्यतिखेर चाहिँ मलाई हामी सानोमा चाहिँ मेरो मातापिताले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ इलामबाट नजिक चाहिँ उहाँ दार्जिलिङ पर्ने भएको भएर चाहिँ त्यहाँ गएर चाहिँ हामीलाई उहाँले लगेर त्यहाँ चाहिँ स्कुलमा चाहिँ भर्ना गरेर अब शिक्षाको लागि चाहिँ हामीले उहाँ लगेर उहाँले चाहिँ शिक्षा प्रदान गराइदिनु भयो। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ गइसकेपछि चाहिँ अब यो कस्तो भन्दैलाई दार्जिलिङ भन्ने चाहिँ एउटा चाहिँ सङ्गीतको खानी हो क्या। जस्तो अब मैले कुरा गर्नु पर्दाखेरि हाम्रा अग्रज अम्बर गुरुङ, गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, शान्ति ठटाल, दावा ग्याल्मो, अब मणिकमल छेत्री, अब कुमार सुब्बा, अब यता धेरै धेरै चाहिँ सङ्गीतका धरोहर चाहिँ उहाँहरूको नाम नलिकन चाहिँ यो नेपाली सङ्गीतको चाहिँ अब अपुरो रहन्छ। त्यो कुरोमा चाहिँ अब दुई मत छैन। अब त्यहाँ गएपछि चाहिँ एउटा साङ्गीतिक माहौलमा म पनि पुगेँ भन्दाखेरि मैले अघि नै भने चाहिँ म जुन स्कुलमा पढ्थेँ त्यहाँ चाहिँ मेरो क्लासको चाहिँ मित्रहरू चाहिँ कोही चाहिँ गिटार बजाउने, कोही चाहिँ अब हार्मोनी बजाउने, कोही चाहिँ अब गीत गाउने भनेर चाहिँ त्यो हुलमा गइसकेपछि मलाई पनि त्यो सङ्गत पर्यो। त्योसित मलाई सङ्गीत पनि मन पर्नु थाल्यो। हुन त मैले यो बाल्यकालमा म सङ्गीतमा त्यस्तो चाहिँ इन्ट्रेस्ट पनि थिएन, के पनि थिएन होइन। तर त्यो 7-8 क्लास पुगेपछि मलाई एकदमै यो सङ्गीतप्रति चाहिँ एकदम झुकाव रह्यो। अनि त्यही उहीसित बस्दा रहँदा उठ बस गर्दा रहँदा चाहिँ एक दिन चाहिँ एउटा चाहिँ यस्तो चाहिँ दुर्घटना भनौँ, त्यो चाहिँ त्यो अस्मरणीय चाहिँ दुर्घटना होइन, क्षण हो त्यो। अब एक दिन चाहिँ हामी अब क्लासमा चाहिँ साथीहरू अब यो सर आउनु भएको थिएन, क्लास त्यो बङ्क खाली थियो। अनि साथीहरू त्यसै बसेको बेलामा चाहिँ गीत गाइरहेको थियौँ के। अनि त्यतिखेर चाहिँ मैले पनि अलिक गीत गाउन थालेको थिएँ। अनि साथीहरू चाहिँ अब त्यो क्लासरुममा त गिटार हार्मोनी के पनि हुँदैन, सबैले त्यो टेबल ठटाउँदै कोहीले हात यसो गर्दै चाहिँ गर्थ्यो। अनि मैले पनि एकदम ठुल्ठुलो स्वरमा गाउँदै थिएँ। अब त गाउँदाखेरि चाहिँ ठ्याक्कै अब जस्तो यो झ्यालबाट उतापट्टि चाहिँ हाम्रो स्कुलको हेड सरको अफिस चाहिँ उतापट्टि, अब यहाँ बोलेको उतापट्टि सुन्ने। अनि त्यो दिन चाहिँ के भएछ भनेदेखिलाई चाहिँ एकजना चाहिँ अभिभावक चाहिँ उसको चाहिँ आफ्नो बाबुको चाहिँ के चाहिँ समस्या लिएर स्कुलमा आउनु भएको रहेछ। अब हेड सरसित कुरा गर्दा गर्दै हेड सरको अफिसमा त एकदम म्युजिक आउने क्लासबाट। अनि त्यो भएपछि त अब अवश्य हेड सरलाई त रिस उठ्छ होइन। अब एक प्रकारको उहाँलाई त्यो एउटा लाज पनि हुन्छ, एउटा स्कुल हेर्नु त यस्तो स्कुलमा चाहिँ यस्ता चाहिँ यो के अरे विद्यार्थीको क्रियाकलाप देखेर त्यो उहाँलाई एउटा लजास्पद त हुन्छ नै। अनि त्यो उहाँको चाहिँ त्यो समस्या के सकिसकेर त्यो प्यारेन्ट्स गइसकेपछि चाहिँ अनि हेड सरलाई एकदम रिस उठेर त्यहाँ हुने सरलाई चाहिँ ल जान्नुहोस् त त्यो को को रहेछ त्यसलाई यता लिएर आउनुहोस् भनेपछि अनि त्यतिखेर चाहिँ हाम्रो क्लासको ढोका चाहिँ एकैचोटि वात्तै खोलिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरो गीत चाहिँ सकिसकेको थियो। मेरो साथीहरूले चाहिँ मुखले म्युजिक बजाउँदै थियो क्या सबैले। अनि त्यहाँ सरले देख्ने बित्तिकै तो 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 उठ भनेर चाहिँ त्यो टेबल ठटाउने मुखले गर्ने सबै 4-5 जना चाहिँ लग्यो अफिसमा लग्यो। अनि म चाहिँ रेस्टमा थिएँ, अनि मलाई चाहिँ लगेन। अनि चुप लाएर बसेँ, म चाहिँ बचेँ भनेर है। अनि त्यहाँबाट एकछिनमा अनि त्यहाँभित्र अब हेड सरले अफिसमा लगाएपछि चाहिँ अब उनीहरूलाई चाहिँ अब एउटा अनुशासनहीन काम बापत चाहिँ उनीहरूलाई चाहिँ अब एउटा चाहिँ सस्पेन्ड गर्ने हो कि के हो भन्ने कुरा चाहिँ अब त्यहाँ छलफल भइरहेको छ। अनि अब हेड सरको मनमा चाहिँ एउटा के चाहिँ कौतूहलता रहेछ भनेदेखिलाई अनि गीत त गाउने त राम्रै थियो होइन, यिनीहरूमा राम्रो गीत त स्वर चाहिँ राम्रै भएको भनेर चाहिँ त्यो मेरो साथीहरू जाङबु, विनोद, सन्तोष, अब विनयको भनेर चाहिँ उनीहरूलाई चाहिँ सबै ए तैँले गीत गाएको हो भनेर सोधे चाहिँ सर मैले होइन। ए अनि तैँले गाएको? मैले होइन सर। अनि तैँले तैँले भन्छ। अनि गीत गाउनु चाहिँ को हो त अनि भनेपछि त अब गीत गाउनु त तिनीहरू चारजना त होइन। अब उनीहरूलाई चाहिँ के भन्दालाई सरले चाहिँ फेरि गीत कहाँ भन्छ कि भन्नु उसले त गीत गाएको त होइन। अनि गीत गाउनु चाहिँ को हो भन्दा त्यो लाक्पा हो भनेपछि अनि म चाहिँ क्लासमा बसिरहेको थिएँ कि नि, फेरि ढोका खोलेर ए त्यो लाक्पा आइज त्यहाँ सरले बोलाउनु भएको छ भने अब चाहिँ म मारेँ, अब गीत गाउनु त मै हो होइन। अनि त्यो अफिसमा गएँ। पहिले त अब हेड सरले अब गाली गर्नुभयो एकदमै, तिमीहरू यस्तो चाहिँ के अरे अनुशासनहीन काम गर्ने, यति चाहिँ अभिभावक चाहिँ मेरो अफिसमा आउँदाखेरि यस्तो ठुलो बेइज्जत हुन्छ तिमीहरूको यस्ता क्रियाकलापले भनेर तिमीहरूलाई चाहिँ स्कुलबाट अब सस्पेन्ड गर्ने यहाँमा भन्ने कुरोहरू चाहिँ उहाँले कुरा गरेपछि चाहिँ फेरि सरको मनमा चाहिँ त्यही अघि कौतूहलता थियो नि, गीत गाउँदै यही रहेछ भनेर। अनि उहाँले अन्तमा के भन्नु, ठिक छ तिमीहरूले यो सङ्गीतमा लाग्यो एकदम राम्रो हो, तर ठाउँमा बसेर ठाउँमा चाहिँ गाउनुपर्छ, यसो बेठाउँमा गाएर चाहिँ अरूलाई चाहिँ यो स्कुललाई चाहिँ प्रदूषित बनाउनु हुँदैन, यस्तो प्रकारको के के भनेपछि उहाँ सरले के भन्नुभयो भने यसपालिको चाहिँ गुरु पूर्णिमाको दिन चाहिँ तैँले स्टेजमा चढेर हामीलाई गीत सुनाउँछ त्यो चाहिँ भनेपछि अनि अब जिन्दगीमा अब उहाँले त्यो भनेपछि एउटा हामीलाई ठुलो चुनौती पनि भयो। अनि साथीहरूलाई पनि एकामुखी हेऱ्यो, अब हो गर्नुपर्ने त भयो भनेपछि अनि त्यो पश्चात चाहिँ स्कुलको गुरु पूर्णिमाको दिनमा चाहिँ अनि धेरै अभ्यास गऱ्यो गीतको लागि, धेरै पहिलोचोटि स्टेजमा चढ्नको लागि चाहिँ अब होइन, कहिले पनि फेरि म चाहिँ कस्तो भने सानोदेखि एकदम पछाडि क्या, कसैको अगाडि बोल्नु पनि नसक्ने, अब कोही मान्छे त सिधा सिधा कुरा गर्नु पनि नसक्ने, एकदमै हुन्छ नि त्यो एकदम डराउने, अब त्यस्तो प्रकारको। फेरि अब हामी चाहिँ बोइज स्कुलमा पढ्थ्यौँ, यता गर्ल्सको केटीहरू देख्यो भने पनि त्यो केटीलाई देख्यो भने डर लाग्ने, अप्ठ्यारो, केटी त हेर्नै नसक्ने। अनि त्यो दिन चाहिँ गुरु पूर्णिमाको दिन चाहिँ हाम्रो स्कुलको क्याप्टनले के गरेको छ हामीहरूले चाहिँ अब बदमास भन्ने कि के भन्ने, उसले त्यो गर्ल्स स्कुलको 10-12 जना चाहिँ त्यहाँ चाहिँ 10 क्लासको त्यो दिदीहरूलाई चाहिँ ल्याएर अगाडि राखिदिएछ के। अब त्यसै साथी अगाडि बोल्नु नसक्ने, त्यो माथि अगाडि त्यो केटीले दिएर अब मलाई त त्यो यति चाहिँ भारी बोक्यो भन्दा गाह्रो क्या नि, अब कसरी स्वर निकाल्ने, स्वर पनि निस्किन्छ कि निस्किँदैन। अब यसो गीतको चाहिँ पाना हातमा ल्याएको छु, गीत थररररर है पसिनाको धारा छुटिरहेको छ, गीत चाहिँ गाउनु चाहिँ गाएँ, कहिले गीत सक्छ जस्तो हुने। गीत चाहिँ गाइसकेपछि चाहिँ अनि जिउ पनि त्यो पसिनाले लछरप्प भिजेर है अब कस्तो। अनि गीत गाइसकेर आइसकेपछि साथीहरूले ओहो राम्रो गीत गाइस राम्रो भन्ने। अब जिन्दगीको पहिलो स्टेजमा चढेर कस्तो अनुभव हुन्छ भन्ने कुरो त्यो पछि त अब सबै सरहरूले राम्रो छ गीत भनेर चाहिँ। अनि त्यो पश्चात चाहिँ मैले अब त्यहाँनिर दार्जिलिङको चाहिँ गोदुनिसा भन्ने गोर्खा निवारक सम्मेलन भन्ने त्यो संस्थाबाट चाहिँ प्रत्येक वर्ष त्यहाँ चाहिँ सङ्गीत प्रतियोगिता चाहिँ हुन्थ्यो। अनि त्यहाँ गएर मैले चाहिँ मतलब भाग लिने साथीहरूसँग गएर भाग लिएँ। भाग लिएर चाहिँ मैले त्यहाँ पनि एकदम फर्स्ट फर्स्ट भएर जितेँ। मैले त्यो एकदम त्यो वर्षको एकदम हाइएस्ट जित उत्कृष्ट भएँ। अब त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भनेदेखिलाई उहिले उहिले चाहिँ गोपाल योन्जन, अम्बर गुरुङहरू सबै त्यही ठाउँमा चाहिँ जितेर चाहिँ उहाँहरू त्यस्तो भएर चाहिँ अरुणा लामा सबै। अनि त्यो जितिसकेपछि त्यहाँबाट त्यहाँ चाहिँ अल इन्डिया रेडियोको प्रतिनिधिहरू आउनुहुँदो रहेछ। त्यो वर्षको उत्कृष्ट गायकहरूलाई चाहिँ उहाँले चाहिँ अल इन्डिया रेडियोमा चाहिँ भोइस टेस्टको लागि निमन्त्रणा गर्नुहुँदो रहेछ। उहाँले चाहिँ मलाई पनि तपाईँ आउनुहोस्, उहाँ भोइस टेस्ट गरेर गीत रेकर्ड गर्नुपर्छ भनेपछि मैले पनि त्यो फर्म सम भरेर गएर अनि मेरो त्यो जिन्दगी दोस्रो खुड्किलोमा त्यहाँ सङ्गीत प्रतियोगिता जित्यो। त्यहाँ तेस्रो खुड्किला भनेपछि र अल इन्डिया रेडियोमा चाहिँ भोइस टेस्ट पास गरेर गीतहरू रेकर्ड गर्ने मौका पाइसकेपछि अनि म अलिक सङ्गीत महलमा चाहिँ सङ्गीतमा मेरो झुकाव बढ्यो। त्यो पश्चात चाहिँ मैले नेपाली सङ्गीतका हस्तीहरू अब कर्म योन्जन, मणिकमल छेत्री भयो होइन, अब अरुणा लामा, त्यो अरू धेरै धेरै ठुल्ठुलो गायक सङ्गीतकारहरूसित भेटघाट हुने क्रमहरू, गीत गाउने धेरै कार्यक्रममा चाहिँ भाग लिने गरेर यसरी नै चाहिँ मेरो त्यो साङ्गीतिक चाहिँ अब सुरुवात चाहिँ यसरी भएको हो।
कस्तो मिठो कथा रहेछ। कथा पनि एउटा, मैले त तपाईँको भोगाइहरू सुन्दाखेरि त एकदमै के म पुरै तपाईँको कथाभित्र डुबिरहेको थिएँ क्या। स्कुल लेभलकोदेखि लिएर भनेको तपाईँको पहिलो स्टेज विद्यालय नै भयो सङ्गीतको पनि, अनि पहिलो स्टेज पर्फर्म पनि होइन। अब सुरुमा तपाईँलाई अलिकति लाक्पा भनेर चिनाउने गीत चाहिँ सुनौँ मैले।
अब मैले त्यो अब उता स्कुलमा गाउने बेलामा चाहिँ अब गीत गाएँ, त्यो चाहिँ मैले अरूको गीत गाएँ, मेरो आफ्नो गीत थिएन। त्योपछि तल अब कम्पिटिसनमा गीत गाएँ, त्यो पनि अब त्यो गीत चाहिँ गाएँ, कम्पिटिसनको गीत त त्यसले चल्छ त भन्दै अब अल इन्डिया रेडियोमा गीत गाएँ, त्यो पनि धेरै गीतहरू गाएँ। तर अब त्यत्तिकै अब यो लाक्पा शेर्पा गीत चाहिँ गाउँछ भन्ने कुन चाहिँ यसको भन्ने एउटा कोसे ढुङ्गा जस्तो गीत हुन्छ नि, त्यस्तो त भएन। त्यो पछि 2041 सालमा चाहिँ रेडियो नेपालमा प्रवेश, त्यो पछि मैले धेरै गीतहरू चाहिँ अब रेडियो नेपालमा गीतहरू रेकर्ड गरेँ। तर अब 42, 43, 44, 45, 46सम्म धेरै गीतहरू रेकर्ड गरेँ, तर कुनै गीतै एउटा चिनारी भन्ने हुन सकेन। अब त्यतिखेर के थियो भनेदेखिलाई अब रेडियो नेपाल मात्रै एउटा मात्रै चाहिँ सञ्चार माध्यम जहाँबाट चाहिँ नेपाली गीतहरू सुन्न सकिन्थ्यो, हाम्रो गीतहरू। अब त्यतिखेर कस्तो थियो भनेदेखिलाई नारायण गोपाल, अरुणा लामा, तारा देवी, अब जस्तो भक्तराज आचार्य, प्रेमध्वज प्रधान, योगेश वैद्य, अब धेरै धेरै चाहिँ अब तारा देवी, धेरै धेरै सिङ्गरहरू हस्ती हस्ती थियो। अब त्यसको माझमा हाम्रो गीत त अब चल्न धेरै गाह्रो हुन्थ्यो कि नि, गीत चाहिँ धेरै गायो, चल्दै चल्दैन के हो यो भनेर। अनि 2046मा चाहिँ अनि यो झस्केर दुख्छ भन्ने गीत गाएपछि चाहिँ अनि एकचोटि त्यो हुन्छ नि त्यो ल्यान्डस्लाइड भिक्ट्री जस्तो, अब त्यो त्यतिखेर चाहिँ यो अब साप्ताहिक चाहिँ यो काउन्टडाउन, विकली काउन्टडाउनमा चाहिँ अब नम्बर वानमा कोही बेला अब नारायण गोपाल, नम्बर टूमा भक्तराज, नम्बर थ्रीमा लाक्पा शेर्पा, नम्बर वानमा लाक्पा शेर्पा, कोही बेला चाहिँ नम्बर टूमा नारायण गोपाल, नम्बर थ्रीमा भक्तराज, यस्तो क्रम। अब मेरो गीतले चाहिँ नारायण गोपालभन्दा माथि उछिनेर गयो भन्दाखेरि बेला बेला आफूलाई यस्तो सपना दिए जस्तो क्या हुन्छ नि, यस्तो मैले सपना त्यो चाहिँ छक्कै पर्ने। फेरि अब मैले आफूले यो कुरा गर्दा चाहिँ म नारायण गोपाल, अब भक्तराज, यो गुलाम अली अरूभन्दा ठुलो सिङ्गर भनेको चाहिँ होइन, तर यो सङ्गीतमा पनि जनता भनेको जनार्दन हुन्छ भन्ने कुरो चाहिँ मलाई त्यो पछि चाहिँ त्यो मलाई एकदमै त्यहीप्रति चाहिँ म जहिले पनि यो जति श्रोता दर्शकप्रति चाहिँ म धेरै चाहिँ म आभार व्यक्त किन गर्छु भनेदेखिलाई चाहिँ उहाँहरूको कारणले आज लाक्पा शेर्पा हुन चाहिँ पुगेको हुँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूप्रति चाहिँ म एकदमै नमन गर्न चाहन्छु। आज तपाईँको माया, तपाईँकोले चाहिँ तपाईँले सुनिदिनु भएर मलाई यो साङ्गीतिक क्षेत्रको चाहिँ एउटा छुट्टै चाहिँ एउटा आकाशमा आफ्नो पहिचान बनाइदिनु भएको यहाँहरूको कारणले हो। अनि त्यो गर्दा चाहिँ यो जुन चाहिँ कोसे ढुङ्गा हुने गीत चाहिँ तपाईँहरूले अत्याधिक मन पराइदिनु भएको यो गीत चाहिँ आज तपाईँहरू समक्ष म एक लाइन यो एक स्थायी सुनाएर तपाईँलाई यो पुरानो याद ताजा गर्न चाहन्छु। हुन त यो गीत चाहिँ लगभग गीत 2046 भनेपछि 20-22 वर्ष भइसक्यो होइन, 20-22 होइन, 40 पचास 22 वर्ष, 40 50 30 वर्ष 32 वर्ष जति भइसक्यो है। अनि तर पनि अझ पनि यो गीत ताजै छ, कालजै छ, जसले पनि मन पराउँछ, जहाँ पनि कार्यक्रममा मैले गीत गाउनु पर्ने हुन्छ। अब यसको चाहिँ अब कथा अब कसरी यो भयो भन्दाखेरि चाहिँ यसको पृष्ठभूमि भन्नुपर्दाखेरि मैले सोल्टी होटलमा लगभग 25 वर्ष गजल गाएँ। गाउने क्रममा चाहिँ त्यो बेलुकी जहिले पनि जाँदाखेरि त्यहाँ चाहिँ सोल्टी होटलमा चाहिँ हाम्रो मन्जु शर्मा भन्ने उहाँलाई भेट हुन्थ्यो। उहाँले चाहिँ मेरो अरू गीतहरू पहिले रेडियो नेपालमा सुन्नुहुँदो रहेछ। उहाँले चाहिँ लाक्पाजी तपाईँको गीत मैले धेरै सुनेँ, धेरै राम्रो लाग्यो, मेरो पनि गीत गाइदिनुहोस् न भनेर उहाँले अनुरोध गर्नुभयो। अनि मैले पनि ठिकै छ नि त अब भनेर गीत हेरौँ न भनेर चाहिँ एउटा गीत हेरेँ। तर उहाँको पहिला त्यति गीत त ठिक ठिकै थियो, अब त्यति राम्रो चाहिँ थिएन त्यस्तो लाग्यो मलाई। अनि पछि उहाँलाई के भन्दा मैले तपाईँले यसै धेरै गीत 50-60वटा गीत लेख्नुहोस् अनि हात बस्छ अनि राम्रो हुन्छ अनि मलाई दिनुहोस् भनेपछि उहाँले यस्तो 3-4 महिनाको अन्तरालमा 40-50वटा गीत चाहिँ एकदम किताब जस्तो बनाएर चाहिँ दियो। दिएपछि मैले त्यो मध्येबाट चाहिँ हामीले छान्दाखेरि चाहिँ यो झस्केर दुख्छ एउटा गीत निकालेँ क्या। त्यो निकालेपछि यसलाई चाहिँ अब अलिकति त्यो शब्दहरू कता कति ठाउँमा चाहिँ हाम्रो सङ्गीतकार दाजु मदनदीप भीम दाजुले त्यो कति ठाउँमा चाहिँ त्यो मिटरहरू मिलाएर एउटा उसमा हालेपछि अनि गीत कम्पोज भयो। कम्पोज भएपछि रेडियो नेपालमा रेकर्ड भयो। यो नै चाहिँ मेरो लागि चाहिँ लाइफमा एउटा ठुलो चाहिँ एउटा भनौँ चिनारी हुने यो गीत चाहिँ माइल स्टोन मेरो लागि भयो। लाक्पा शेर्पा भन्ने झस्केर दुख्छ भन्ने त्यो पश्चात त कति गीतहरू आयो, धेरै चर्चामा आयो, तर सर्वप्रथम चाहिँ अब साङ्गीतिक मलमा लागेको 15, 16, 18 वर्षपछि मात्र चाहिँ एउटा चाहिँ चिनारी भएर आयो। यो गीत चाहिँ यहाँहरू समक्षमा चाहिँ प्रस्तुत गर्नु लागेको छ। यसको शब्दकार मन्जु शर्मा, सङ्गीतकार मदनदीप भीम। पहिलो कोसेली स्वीकार्नु होला। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा झस्केर दुख्छ।
एकदमै मिठो यो गीत सुनिरहँदा हजुरलाई फेरि पनि मेरो तर्फबाट सम्मान छ।
धन्यवाद, धन्यवाद बहिनीलाई।
हजुरको सङ्गत नै यस्तो अग्रज व्यक्तिहरूसँग, धरोहर व्यक्तिहरूसँग भयो। अघि हजुरले अग्रज व्यक्तित्वहरूको नाम लिनु हुँदाखेरि नारायण गोपाल, तारादेवी, अरुणा लामा, जो चाहिँ उहाँहरू चाहिँ अब हाम्रो स्मरणमा मात्रै हुनुहुन्छ। उहाँसँगको तपाईँको सङ्गत कस्तो भयो, उहाँहरूसँग पनि केही कथा जोडिएको होला नि, अलिकति सुन्न मन लाग्यो।
अब विशेष अब नारायण गोपालसित त अब एक दुईचोटि भेट भयो, उहाँसित यो साङ्गीतिक कुरामा भयो। अब हुन त हामीले उहाँलाई सजेस्ट दिन, उहाँको अर्थ हामीले लिने, उहाँले के भन्नुहुन्छ त्यो। अब तारा देवी दिदीसित पनि रेडियो नेपालमा भन्छ, उहाँसित मैले चाहिँ अब युगल गीत गाउनलाई चाहिँ धेरै कोसिस गरेँ। त्यो कुनै एउटा चाहिँ कुरा गर्दा गर्दै अब उहाँको अब कतिवटा समस्या के के रहेछ त्यो हुन सकेन, किनभने कुनै पनि भाग्यमा चाहिँ लेखेकोले हुँदो रहेछ, देखेकोले नहुँदो रहेछ भन्ने जस्तै। अनि मसित चाहिँ अरुणा लामा दिदी चाहिँ अब म जुन चाहिँ मेरो चाहिँ त्यो सङ्घर्षको बेलामा चाहिँ म जब साङ्गीतिक क्षेत्रमा पस्दाखेरि चाहिँ उहाँसित मेरो उहाँले चाहिँ मलाई एउटा आफ्नै भाइ जस्तो चाहिँ गर्ने, कतिवटा चाहिँ मलाई यस्तो टिप्सहरू दिने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने धेरै कार्यक्रममा उहाँसित म गएँ। अब उहाँले गीत गाउँथे, कस्तो राम्रो गाउनुहुन्थ्यो। म त्यो रमाइलो क्षणहरू चाहिँ अहिले सम्झिँदा अब हिजो जस्तो लाग्छ। अहिले दिदी हामी माझ रहनु यहाँ हुनुहुन्न, तर पनि मलाई हिजो जस्तो लाग्छ, मलाई त्यो कुरा हिजो अस्ति जस्तो सँगै छ जस्तो लाग्छ, यादहरू ताजा हुन्छ। त्यसले गर्दाखेरि अब अरुणा दिदीले चाहिँ मलाई अब भनौँ न धेरै आफ्नो भाइ जस्तो गर्ने, धेरै चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा माथि बढ्नलाई उहाँको पनि धेरैवटा चाहिँ योगदान छ जस्तो लाग्छ। किन भन्दाखेरि उहाँ जस्तो एउटा धरोहरले चाहिँ म जस्तो एउटा भर्खर पलाउने कोपिलालाई चाहिँ यस्तो सानोतिनो अब कुरा भन्नु हाम्रो लागि त्यो ठुलो चाहिँ प्रवचन जस्तो हुन्छ होइन। त्यो कुराले चाहिँ मैले चाहिँ आफ्नो मन मस्तिष्कमा राखेर सङ्गीत भन्ने कुरो एउटा पवित्र कुरो हो, उहाँहरूको चाहिँ मार्गदर्शन लिएर मैले यसरी नै साङ्गीतिकमा आएँ। त्यसले गर्दा जुनै जति बेला घडी पनि हाम्रो अरुणा दिदीलाई चाहिँ म एकदमै मन मस्तिष्कमा राखेर उहाँलाई चाहिँ सम्झिने गर्दछु।
उहाँसँगको तपाईँको गीत ए कान्छा, यो गीत चाहिँ हजुरसँग पहिला रेकर्ड भएको हो कि हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ रुद्रमणि गुरुङज्यूसँग?
अनि विशेष यो कस्तो भन्दा अलिकति मैले यसको पृष्ठभूमि जोड्दाखेरि चाहिँ अब रुद्रमणि गुरुङ भन्ने यो पहिलो अब 1960 भनेपछि आजभन्दा 60 वर्षभन्दा अगाडि चाहिँ गीत रेकर्ड भएको होइन। त्यो पहिले चाहिँ रुद्रमणि गुरुङ र अरुणा लामा दिदीले गाउनुभएको थियो। अनि त्यो पश्चात चाहिँ यो त्यो भयो गीत अब त्यतिखेर राम्रो चलेको थियो, तर बिचमा चाहिँ यो अलिकति हराएको जस्तो चाहिँ अब मलाई त्यस्तो लाग्थ्यो, तर गीत चाहिँ थियो। त एक दिन चाहिँ कस्तो भयो भन्दालाई चाहिँ अरुणा लामा दिदीको चाहिँ एकल सो थियो होइन। एकल सोमा चाहिँ अब अरुणा दिदी चाहिँ पहिले मलाई आफ्नो भाइ जस्तो गर्ने, फेरि अब म मेरो परिवारमा चाहिँ कान्छो छोरा भएर मलाई आमाले जहिले कान्छा कान्छा भन्नुहुन्थ्यो। अनि मलाई दिदीले जहिले पनि सोध्नुहुन्थ्यो, तिमी चाहिँ फ्यामिलीको कुन चाहिँ भाइ हो, जेठा माइला साइला के हो भन्दाखेरि हामी चाहिँ दुईजना दाजुभाइ, म चाहिँ कान्छो हो, मलाई आमाले कान्छा कान्छा भन्नु, ए मेरो कान्छा भाइ कान्छा भाइ भनेर चाहिँ अब त्यो एउटा ठट्टा गरेर भन्नुहुन्थ्यो। अब संजोगवश चाहिँ अरुणा लामा दिदीको त्यो कार्यक्रममा चाहिँ अनि मलाई त्यहाँ चाहिँ गीत गाउने मौका, दिदीले बोलाएर गीत गाउने मौका, त्यो गीत चाहिँ मेरोमा चाहिँ भागमा चाहिँ के पऱ्यो भने ए कान्छा मलाई सुनको तारा गीत गाउने पऱ्यो। तर मैले त्यो कार्यक्रममा गाएँ, गीत चाहिँ गाएँ, तर अब कस्तो गाएँ के गाएँ थाहा थिएन। अब अरू अरू गीतहरू पनि अरूले पनि गीत गाएको थियो, अरुणा दिदी चाहिँ अरू अरुणा दिदीको डुएट गीतहरू पनि गाएको थियो, तर समग्रमा चाहिँ मेरो गीत नै एउटा भाइरल जस्तो भयो। त्यो गीत चाहिँ यति चर्चा परिचर्चामा चाहिँ गयो, त्यो भाइरल भएर वर्ल्ड वाइडमा गयो। अब मैले अघि नै भने नि यसको चाहिँ अब पहिले प्रथम गायो त अब रुद्रमणि गुरुङ।
कुन सालतिर हो?
यो चाहिँ लगभग अब अहिले चाहिँ 35 साल भनेपछि यो 45-46 सालतिर हो जस्तो लाग्छ है। अनि त्यो गीत गाइसकेपछि चाहिँ यति चाहिँ अब त्यो भाइरल भएर चाहिँ यति यति त्यहाँबाट चाहिँ अब सायद यो गीत चाहिँ संसारमा नेपालीले नसुन्ने सायद बिरलै होला होइन। अनि मैले अब एकान्छा गाएँ, अनि त्यो गीत चाहिँ अनि त्यहाँबाट त्यो कभरसँग पनि यति यति फिल्मतिर पनि आउनु थाल्यो। त्यो टिकटकमा चाहिँ एकान्छा भन्ने अहिले पनि तपाईँले सानसानै फुच्चाफुच्ची बच्चाहरूलाई सबैले खरखर गाउँछ। अनि म कुनै कार्यक्रममा गएँ, ल एकान्छा एकान्छा भन्छ, अनि त्यहाँ त फिमेल सिङ्गर चाहियो। अनि म चाहिँ त्यो स्टेजमा चढेको, कोही चाहिँ एकान्छा गाउने इच्छुक हुनुहुन्छ आउनुहोस् भन्यो भने कोही न कोही आउँछ त्यहाँ आएर मसित त्यो प्र्याक्टिस नगरेर सिधै त्यो ट्र्याकमा गाउँछन् के, सबैले राम्रै गाउँछ। भनेपछि यो गीत चाहिँ एकदम बाहिर यति चर्चा परिचर्चा भयो एकदमै। अनि अब यो गीत चाहिँ तपाईँले भने चाहिँ तपाईँले गाएको कसले गाएको भन्ने कुरा गर्नु पनि, तर यो कान्छा यो जुन चाहिँ भाइरल भएको गीत चाहिँ मैले गाएको हो कि त्यो अरुणा लामासित मैले मेरो स्वर हो, त्यो ओरिजिनल भन्दा त्यो स्वर चाहिँ मेरै हो नि त होइन। त्यो भाइरल त भएको हो नि, मैले त्यो इमिटेसनको के होइन, त्यो स्वर चाहिँ मेरो हो, त्यो मैले गाएको गीत हो। ओरिजिनलमा पहिला थियो होला होइन, त्यो चाहिँ पछि भाइरल गरेर धेरै माथि गएको छ, त्यही हो। त्यसले गर्दाखेरि अब यो ओरिजिनल चाहिँ रुद्रमणि, यो पछि भाइरल भएको गीत सबैले सारा संसारले मन पराउने गीत चाहिँ यो मेरो स्वरले हो होइन। अनि त्यसले गर्दाखेरि अब तपाईँले भन्नुहुन्छ यी अरुणा लामालाई चाहिँ अब सम्झेर अहिले यो घडी होइन, अब त्यो यादलाई चाहिँ ताजा गर्नको लागि अब यहाँहरूले चाहिँ अब म गायक भनेको सम्पूर्ण श्रोता दर्शकले चाहिँ अब यो गफको भन्दा पनि गीतको चाहिँ उ गर्छन् होइन। त्यसले गर्दा यहाँहरूलाई यो सम्झना स्वरूप चाहिँ म एकान्छा चाहिँ गाइदिन्छु यहाँको समक्षमा है।
यसमा चाहिँ म पनि साथ दिन चाहन्छु, किनभने हजुर जस्तो अग्रज व्यक्तिसँग सँगै डुएट गाउन पाउँदाखेरि त झन् मलाई पनि ऐतिहासिक बन्न पुग्छ।
यो पनि भाइरल भएर वर्ल्ड वाइड गएको, यसको गायक पनि तपाईँ हुनुहुन्छ नि त होइन, स्वर त तपाईँको हो नि त।
पछि
ठिक छ, तपाईँलाई त्यो आउँछ होइन भित्र सबै शब्दहरू?
सबै हजुर कोसिस गर्छु।
ल ल ठिक छ, म बिचमा गरौँला। अब हामी सुरु गर्छौँ यो गीतको चाहिँ। अब शब्दकार चाहिँ पासाङ बाङ्गेल अनि सङ्गीतकार चाहिँ अम्बर गुरुङ हुनुहुन्छ है। मैले सुरु गरेँ, तपाईँ पनि तयार हुनु होला है त।
हुन्छ।
तपाईँले सुरु गर्नुहोस्।
हुन्छ, फेरि पनि उहाँहरूलाई स्मरण गर्दै अग्रज हाम्रो धरोहर हुनुहुन्छ। एकदमै म त आज कम कम बोलिरहेको छु कि खुसीले पनि अनि एउटा उत्साहले पनि। हुन्छ, म थोरै सुरु गरेँ, फेरि नगिज्याउनु होला।
किनभने स्वर आफ्नो आफ्नै हुन्छ होइन। जस्तो अब तपाईँ सुषमा बहिनी भने चाहिँ तपाईँको स्वर सुषमाकै हुनुपर्छ, अरुणा लामाको हुनु भएन नि। म लाक्पा भने चाहिँ मेरो स्वर लाक्पाको हुनु पऱ्यो नि होइन।
हजुर
ठिक छ, तपाईँले आज यो हामीले सुरु गरौँ। अब सबैले दर्शक श्रोताले अब सुषमा हाम्रो बहिनीलाई पनि धेरै चाहिँ तपाईँले प्रोत्साहन गर्नुहुन्छ। भोलि चाहिँ भविष्यमा गएर उहाँ पनि एउटा सुषमा राई भन्ने चाहिँ नेपाली सङ्गीतकार चाहिँ छुट्टै धरोहर हुन्छ भन्ने म शुभकामना दिन्छु। किनकि भोलिको दिन कसले देखेको छ र होइन। सुरु गर्नुहोस् त।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन,
आउँछु
बाटैमा रात पर्ला उज्यालीमै आउन,
फेरि।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालीमै आउन,
अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
राम्रो छ हो, राम्रो छ। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
आउला भनेको
फेरि
फेरि।
लौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको जलप लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। तपाईँले धेरै राम्रो गीत गाउनुभयो सत्य भने प्र्याक्टिस नगरी यति गाउनु भने तपाईँको भविष्य राम्रो छ। जस शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि सम्मान व्यक्त गरेँ हजुरप्रति। एकदमै म त आजको माहौलै म कहाँ छु कहाँ छु जस्तो भइरहेको छ हजुरसँग भेट भएर पनि हो एक त। अब चाहिँ म तपाईँलाई हाम्रो कार्यक्रमको मुख्य केन्द्रबिन्दुतिर लान्छु। प्रश्न छ भनेपछि हजुरलाई 6वटा प्रश्नहरू हुनेछन्। सुरु गरौँ।
राम्रो राम्रो प्रश्न सोध्नु, किनभने अलिक राजनीति प्रश्न चाहिँ नगर्न, किनभने सङ्गीत शास्त्रमा चाहिँ अलिकति ठिकै होला, राजनीति शास्त्रमा चाहिँ जिरो र अर्थशास्त्रमा जिरो छु कि, त्यसले गर्दाखेरि ल हुन्छ नि त, सोध्नु होला त।
विशेष गरी उहाँलाई नै सम्झेर मैले 6वटा प्रश्नहरू तयार गरेकी थिएँ र अब चाहिँ सुरु गर्छु। अलिक यतै फर्किनु पर्यो। हजुरको जीवनको पहिलो तलब कति थियो?
अब तलब भन्दाखेरि चाहिँ जागिर खाएको तलब कि अब जस्तो कुनै पारिश्रमिकबाट आएको तलब?
हजुर हजुर, तर जुन क्षेत्रबाट आए पनि पहिलो तलब, पहिलो।
ए पहिलो तलब चाहिँ मैले अब अल इन्डिया रेडियोमा चाहिँ पहिलोचोटि गीत रेकर्ड गराएको थिएँ। त्यतिखेर चाहिँ आजभन्दा 45 वर्ष अगाडि मैले 250 रुपियाँ पाएको थिएँ कि गीत गाएर चाहिँ।
ए बाफरे, 250
आइसी भनेको लगभग 400 रुपियाँ चाहिँ पाएको थिएँ त्यतिखेर।
नेपाली 400।
हजुर,
लगभग अहिलेको जेनेरेसनमा त्यो कति हुन्छ 250?
अब लगभग त्यति भनेको 25, 30, 40, 50 हजार रुपियाँ जस्तो होला त्यति।
त्यति बेला
त्यतिखेर त्यो 5, 2, 100, 200को त भ्यालु थियो नि त होइन।
हजुर, त्यो हजुरले त्यो पैसाले के गर्नुभयो?
त्योले चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ म चाहिँ अब भर्खर सङ्गीतप्रति चाहिँ मेरो झुकाव थियो। अब मसित चाहिँ यस्तो कुनै वाद्यवादकै थिएन, न गिटार थियो न हार्मोनियम के थियो। मैले चाहिँ त्यतिखेर त्यो 250 रुपियाँको चाहिँ हार्मोनियम किनेको थिएँ कि, अनि त्यो हार्मोनियम चाहिँ छ अहिले पनि त्यो मसित।
ए अहिले पनि छ हजुरसँग? भनेको त त्यो हार्मोनियम अहिले कति वर्ष पुरानो भयो?
लगभग त्यो पहिले अर्कोले चाहिँ किनेर राखेको, मलाई सेकेन्ड ह्यान्डमा बेचेको त्यो हार्मोनियम होइन।
हजुर,
भयो होला त्यो 50 वर्ष बढी भइसक्यो त।
बाफरे, एकचोटि छुन पाए पनि हुन्थ्यो। त्यो त एकदमै त्यो सङ्ग्रहालयमा राख्न मिल्ने खालको।
हुँदैन, आउनुहोस् न कुनै दिन। ठिकै हो त्यो।
अब हजुरलाई अर्को प्रश्न, दोस्रो प्रश्न, खुसीको पाटो केलाई मान्नुहुन्छ?
अब खुसीको पाटो चाहिँ के भन्दालाई म एउटा सङ्गीतमा आबद्ध भएको चाहिँ अब मैले जुन चाहिँ गीत गाएपछि चाहिँ जब तपाईँ श्रोता दर्शकहरूले चाहिँ एकदम अत्याधिक मन पराइदिएर यो गीतलाई चाहिँ एकदमै वाह वाह गऱ्यो भने त्यो चाहिँ मेरो सबैभन्दा चाहिँ खुसीको पाटो चाहिँ त्यही लाग्छ।
खुसीको पाटो।
किनभने हामी सङ्गीतमा रमाउँछौँ, हामीलाई तपाईँ श्रोता दर्शकको ताली र वाह वाह भएपछि त्यो नै खुसीको पाटो त्यो जस्तो लाग्छ।
आहा, अर्को प्रश्न, हार र जितको भोगाई कस्तो रह्यो?
अब जिन्दगीमा मैले हारको चाहिँ त्यति मैले आफूलाई महसुस गरेको छैन। प्रायः जति ठाउँमा जति कुनै भागमा लिँदा पनि त्यसमा मसित जितकै मात्र अनुभव छ। तर पनि जिन्दगीमा त्यस्तो हारको क्षण चाहिँ मैले भोगाइ चाहिँ गरेको छैन। त्यो पनि हारको क्षण मलाई भए पनि त्यो एउटा मलाई चाहिँ माथि माथि जानको लागि त्यो मेरो लागि ठुलो ऊर्जा हुन्छ कि जस्तो लाग्छ मलाई।
अर्को प्रश्न, हजुरसँग कहिल्यै नछुट्ने चिज के छ?
मसित कहिले पनि नछुट्ने चिज भने चाहिँ मेरो जुन चाहिँ स्वर हो होइन, अनि यो म जतिखेर मान्छेसित मेरो सबै मान्छेसित लाक्पा शेर्पा भनेपछि उहाँहरूले मलाई माया गर्ने भन्छ, मेरो यो अनुहार मेरो शरीर हेरेर माया गर्ने होइन, मेरो यो स्वरलाई माया गर्ने हो।
आहा,
त्यसले गर्दाखेरि जहिले मसित हरदम मसित जहिले पनि सुरक्षित हुने मसित रहिरहने चाहिँ मेरो स्वर हो के।
अर्को प्रश्न, तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने अहिले नै भगवान उपस्थित हुनुभयो र एक चिज माग्नुहुन्छ भने के माग्नुहुन्छ?
अनि अब भगवान्मा विश्वास, किनभने मेरो पुर्खाहरूले सम्पूर्ण देशमा यति चाहिँ हाम्रो नेपालमा देवी देवताले बास गरेको ठाउँ हो। सबै मनुष्य हामी मानव जातिले चाहिँ ईश्वरप्रति आस्था सबैले राखेपछि म पनि एउटा त्यो एउटा त्यसकै पाटो हो। त्यसले गर्दा अहिले चाहिँ यो बेलामा चाहिँ ईश्वर यहाँ प्रकट हुनुभयो भने भगवान् मलाई ईश्वरले चाहिँ जुन प्रकारले यो जन्ममा चाहिँ यो धरतीमा चाहिँ जन्म दिनु भएर चाहिँ मलाई जुन प्रकारको यो स्वर दिएर चाहिँ यत्तिका सारा नेपालीहरूको लागि म चाहिँ जति प्रिय हुन पुगेँ होइन, अनि आउने अर्को पुनर्जन्ममा पनि मलाई यस्तै राम्रो स्वर दिएर चाहिँ तपाईँहरू सबै श्रोताहरू दर्शक माझमा मलाई फेरि पुनः चाहिँ पुनर्जन्म गराइदिनुहोस् भनेर म उहाँलाई यही प्रार्थना गर्छु।
यो चाहिँ मेरो पहिलो अनुभव।
किन के भन्नु
मैले यो प्रश्न अन्य कलाकारहरूलाई पनि राख्दाखेरि उहाँहरूले चाहिँ अन्य चिज जुन अहिले उहाँहरूलाई आवश्यक छ त्यो माग्नुहुन्थ्यो, तर हजुरले अलिक फरक, अर्को जन्म।
अनि यस्तो छ, अब मान्छेको भौतिक सुविधा भन्ने चाहिँ क्षणिक हो के। यो चाहिँ मैले मागेको कुरो चाहिँ बौद्धिक सम्पत्ति हो। जस्तो म मरेर गयो मेरो आवाज कहिले मर्दैन कि। जस्तो अब अहिले नारायण गोपाल हामीसित हुनुहुन्न, अरुणा लामा दिदी हुनुहुन्न, तारा देवी हुनुहुन्न, अब जस्तो प्रेमध्वज दाईहरू हुनुहुन्न, तर उहाँको आवाज उहाँको चाहिँ भौतिक शरीर गए पनि उहाँले आर्जन गरेको भौतिक सम्पत्तिहरू होलाहरू को कोले चाहिँ त्यो उपभोग गर्ला, तर उहाँको जुन चाहिँ बौद्धिक सम्पत्ति स्वर छ नि त्यो त काल चाहिँ कहिले पनि त्यो मर्दैन के। भन्नुको अर्थ चाहिँ मैले यो जन्ममा ईश्वरले जुन प्रकारले मलाई यो राम्रो स्वर बनाएर यो धरतीमा पठाइदिनु भयो, त्यसै नै अर्को पुनर्जन्ममा मलाई यस्तै राम्रो स्वर बनाएर यो धरतीमा जन्म गरिदिनु भयो भने म अर्को जन्ममा राम्रो राम्रो गीत सुनाएर चाहिँ सबैको मन मस्तिष्कमा चाहिँ एउटा शान्त एउटा चाहिँ राम्रो कुरोहरू चाहिँ सकारात्मक सोचहरू चाहिँ सबैको मन मस्तिष्कमा जाओस् भन्ने चाहिँ मलाई चाहिँ एउटा यो इच्छा के।
एकदमै आज धेरै कुराहरू सिक्न पाइरहेको छु हजुरबाट। अन्तिम प्रश्न हजुरलाई राखेँ, धेरै कालखण्डहरू बिताइसक्नु भएको छ हजुरले, त्यही भएर चाहिँ यो मैले बुझ्न चाहेको, हरेक किसिमका भोगाइहरू भोगिसक्नु भएको छ, जीवन के रहेछ?
जीवन भनेको सङ्घर्ष हो। किन भन्दालाई अब जीवनमा चाहिँ जस्तो सङ्घर्ष बेगरको जीवन चाहिँ एउटा चाहिँ के भन्ने एउटा त्यो जीवन नै होइन जस्तो लाग्छ। किन भन्दालाई अब सामान्य चाहिँ मैले अब भनौँ न, अब हामी त एउटा मनुष्य भोक लाग्यो भने भोक लाग्यो, तिर्खा लाग्यो भने तिर्खा लाग्यो, यहाँ दुख्यो भने आया यहाँ यसो हुन्छ। मैले कतिवटा चाहिँ मैले उदाहरणको लागि म यसो स्वयम्भूतिर जान्छु, त्यस्तो पानी परे बेलामा चाहिँ त्यो चाहिँ बाँदरहरूलाई देख्दा चाहिँ कस्तो भन्दालाई जसको घर पनि छैन के पनि छैन, उसको न जागिर नै छ, त्यसको वरिपरि बच्चाहरू वरिपरि उसको छेउमा बसिरहेको हुन्छ। अब त्यो आमाले के सोचिरहेको हुन्छ भन्दालाई अब मैले त्यो बच्चा बच्चीलाई जहाँबाट खाना ल्याएर त दिनु पर्यो। अब अहिलेको यो परिस्थितिमा जब लकडाउनको बेलामा न चाहिँ त्यहाँ मान्छेहरू पनि आउँदैन, तिनीहरूलाई खानेकुरो पनि दिँदैन भने त्यसको जिन्दगी त ठुलो सङ्घर्षमय छ नि त, होइन र? त्यो हेरेर त कमसेकम हामीलाई चाहिँ के दुःख पऱ्यो भने त हामीले अहिलेको चाहिँ सामाजिक सञ्जालमा बसेर चाहिँ ल मैले दुःख पाएँ मलाई सहयोग गरिदिनु पर्यो भनेर अब कोही बिरामी भयो के भयो खण्डमा चाहिँ एउटा हामी त्यसै नेपाली त्यो एउटा चाहिँ कस्तो भन्दालाई एकअर्कामा सहयोग गर्ने भावना छ। हिजो चाहिँ यत्रो चाहिँ यहाँ भूकम्प आएर त्यस्तो नष्ट भयो, अहिले जो लकडाउनको बेला मान्छे खान नपाएर चाहिँ सडकमा आइरहेछन्, तैपनि आफू नभए पनि अरूलाई यसो एक प्याकेट चाउचाउ दिउँ सहयोग गरौँ भन्ने एउटा चाहिँ अब सहयोगको भावना छ नि। त्यसले गर्दाखेरि चाहिँ यो अब सङ्घर्ष गर्नुपर्छ भन्नेलाई चाहिँ त्यो बाँदरले पनि आफू चाहिँ जागिर घर नभएर सङ्घर्ष गरेर आफ्नै बालबच्चाको पेट पाल्छ, आफूले पनि पाल्छ भने चाहिँ हामी यो धरतीमा जन्म पछि यो जिन्दगी भन्ने नै सङ्घर्ष हो। तपाईँले कुनै उपलब्धि गर्नका लागि, जस्तो म साङ्गीतिक क्षेत्रमा आएँ, मैले यति सङ्घर्ष गरेर अहिले उपलब्धि भयो भन्दा हुन त मैले धेरै उपलब्धि गरेँ जस्तो चाहिँ लाग्दैन। अझै पनि यो सङ्गीतको महासागर मैले यसो फर्केर हेर्दाखेरि चाहिँ मैले सङ्गीतको भर्खर चाहिँ त्यो किनारमा भर्खर पानी छो जस्तो लाग्छ। सङ्गीत भन्ने चाहिँ यस्तो अनन्त हो कि जति डुबे पनि यसको अन्तै भेट्दैन। त्यसले गर्दा यो महासागरमा म यो सङ्गीतको विज्ञ हो, मैले सङ्गीतमा यसो गरेँ उसो गरेँ भन्ने होइन कि म चाहिँ अझै पनि सिकारु हो, अझै म सिकिरहेको छु। 4.5 दशकसम्म चाहिँ मैले यो सङ्गीतमा चाहिँ सङ्घर्ष गरेको छु, अझै पनि गरिरहेको छु, अझै म खोजमा छु, अझै यो भित्र चाहिँ छिरेर अझै मोती टिपेर निस्किनु छ भन्ने मेरो चाहिँ उद्देश्य हो। त्यसले गर्दा चाहिँ जीवन चाहिँ यहाँले भन्नुको हिसाबमा चाहिँ एउटा सङ्घर्ष हो जस्तो लाग्छ। अब यस्तो छ, अब मैले कुरै गर्नु पर्दैन, म बेसी बोल्ने होइन। गीत गाउने मान्छे जहिले पनि मेरा चाहिँ अब दर्शक श्रोताहरूले हामीबाट चाहिँ जहिले पनि उहाँले कस्तो भने गीत सङ्गीतको मात्रै चाहिँ उनीहरूले एक्सपेक्ट गरेर हुन्छ। मैले बेसी बोल्दाखेरि बेसी बोल्नु राम्रो हुँदैन क्या, यो रित्तो भाँडा बेसी बज्छ भने जस्तो। अब यो चाहिँ अलिकति प्रश्न उत्तरको चाहिँ कार्यक्रम भएर बोल्नुपर्ने हुन्छ। अब तपाईँले बोलेको उत्तर मैले दिएन भने त्यो अब अलिकति होइन, त्यो कार्यक्रमको अलिक मजा आउँदैन, त्यो अलिअलि बोल्नुपर्ने हुन्छ। त्यो पनि कस्तो भन्दा यो 4.5 दशकको भोगाइमा के हो त जिन्दगी, सङ्घर्ष के हो त यो भन्ने कुरो अब हुन त तपाईँहरू भर्खर यो क्षेत्रमा आउनुहुँदैछ, धेरै अनुभव बटुल्नु हुँदैछ। तपाईँले हामी जस्तै चाहिँ यस्ता अन्तर्वार्ता लिएर चाहिँ धेरै कुरो तपाईँले पनि सिक्ने मौका पाउनुहुन्छ जस्तो लाग्छ। हुन त म त्यस्तो विज्ञ चाहिँ होइन, मैले भोगेको कुरो तपाईँसित मैले एउटा चाहिँ सेयर गर्न मात्रै खोजेको। अब तपाईँलाई चाहिँ मैले अब भन्नुपर्दाखेरि अब हिजो यो लाक्पा शेर्पा भन्ने चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ अब पहिचान कोसेढुङ्गा भन्ने यो झस्केर दुख्छ भन्ने गीत मैले यसको पृष्ठभूमि अघि नै भनिदिइसकेँ होइन। अनि यसको चाहिँ शब्दकार मन्जु शर्मा अनि सङ्गीतकार मदन दिव्यम, यहाँहरूको समक्षमा यो एक स्थायी चाहिँ यहाँलाई चाहिँ फेरि ताजा गर्नलाई प्रस्तुत गर्न लागेको चाहिँ यो चाहिँ दोस्रो कोसेली है त। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ।
यति बेलाको बसाइमा चाहिँ एकदमै यो हाम्रो आमालाई पनि एकदम मनपर्ने गीत ए नि लै लै बुढापाकाहरूले भन्थे, यो सुन्न चाहन्छु र यो चाहिँ स्पेसली मेरो मम्मीको लागि पनि।
हवस् त, मेरो सुषमा बहिनीको आमालाई पनि सेवा होइन, यहाँले मेरो गीत मन पराइदिनु भयो। यहाँहरूको लागि अब तपाईँको छोरी सुषमाले पनि आमाको लागि भन्छु, यो गीत पनि तपाईँलाई डेडिकेट गर्न चाहन्छु। यो गीतको चाहिँ शब्दकार रमन घिमिरे, सङ्गीतकार मदन दिव्यम, स्वीकार्नुहोला। उहाँको आमालाई मात्र नभएर सम्पूर्ण चाहिँ यहाँ श्रोता दर्शकहरूलाई पनि है त, उहाँले फेरि मन दुखाउनु होला, फेरि उहाँहरूको मम्मीलाई मात्र गाउने हामीलाई त नगाउने भनेर भन्नु होला, सब सम्पूर्णको लागि है। ए निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, थापिदिन्छु आफ्नै छाती बह बेच्ने हाट नै हुन्न, थापिदिन्छु आफ्नै छाती बह बेच्ने हाट नै हुन्न, आँसु जम्ने पोखरीमा तर्ने डुङ्गा पुल नै हुन्न। ए निलैलै बुढापाकाहरू भन्थे, कर्म गरे सुख मिल्छ दुःख छेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ, ए निलैलै बुढापाकाहरू भन्थे। अब तपाईँ जस्तो अहिलेको चाहिँ यङ जेनेरेसनले यस्ता पुरानो गीत मन पराइदिनु भयो, म पनि एउटा खुसी लाग्यो। किन भन्दालाई अब अहिलेको जुन चाहिँ एउटा सङ्गीतको परिपाटी छ नि होइन, अब अलिकति अलिक फरक ढङ्गको सङ्गीत मन पराउने, अब तपाईँ जस्तो एउटा चाहिँ यङले चाहिँ यस्तो चाहिँ पुरानो गीत, यस्तो कालजयी गीतहरू मन पराइदिनु हुँदा त जे होस् अझै पनि यो गीतले चाहिँ धेरै तपाईँहरू जस्तो यङलाई छुन्छ कि जस्तो लाग्छ।
अवश्य पनि हामीहरूले सिक्ने भनेकै हजुरहरूको गीतबाट त हो नि।
धन्यवाद।
अब हामीले गीत सिक्ने भनेकै हजुरहरूको गीतबाट हो। तर यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब यो त यो जात विशेष त होइन भन्नु खोजेको त होइन, तर पनि शेर्पाहरू अलिकति कम देखिन्छ है। विशेष गरी चाहिँ शेर्पाहरू चाहिँ हिमाल आरोहणतिर गएको देखिन्छ कि हजुरले चाहिँ त्यतातिर सोच्नु भएन हिमाल चढ्छु यताउता?
अब यस्तो छ, अब मेरो घरमा पनि सबै चाहिँ यो पर्वतारोहण क्षेत्रमा नै सबै आबद्ध छन् होइन। मेरो श्रीमती अब यताउता सबै अब प्रायः अब शेर्पा भनेपछि चाहिँ यो पर्वतारोहणमा चाहिँ आबद्ध छन्। तर अब मलाई चाहिँ के भन्दालाई यो सानोमा एउटा चाहिँ छुट्टै माहौल भेटेँ, जुन चाहिँ एउटा सङ्गीतको चाहिँ नसा लागेपछि चाहिँ एउटा यो नसा लागेपछि मलाई अरू दायाँ बायाँ कुरा केमा पनि त्यस्तो अब कुनै चासो पनि भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँले भने जस्तो चाहिँ अब जति हाम्रो चाहिँ शेर्पा जातिहरू सबै चाहिँ पर्वतारोहणमा चाहिँ आबद्ध छन्। अब जस्तो अब यो कीर्तिमान चाहिँ हिमाल चढेर कीर्तिमान कायम गर्ने यस्तो यस्तो काम अब तर अब अहिले चाहिँ कस्तो भन्दालाई अब हुन त अब यो जाति विषयको भन्दा पनि अब हाम्रो शेर्पाहरू चाहिँ तपाईँले भने जस्तो यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम निम्न छँदै। म सबैभन्दा पहिलो गायक म चाहिँ एउटा चाहिँ नेपाली सङ्गीत आकाशको भन्ने सबैभन्दा पहिलो शेर्पा गायक पनि म नै हो। किन भन्दालाई त्यो चाहिँ अब अरुणा लामासित, भक्तराजसित गाउने, नारायण गोपालसित, अब अमर गुरुङहरूसित भेटेर उहाँहरूसित साङ्गीतिक काम गर्ने चाहिँ सबैभन्दा पहिलो व्यक्ति चाहिँ मै हो। हुन त फेरि अब यस्तो छ, अब मेरो चाहिँ अब इन्ट्रेस्ट पनि सङ्गीतमा, सङ्गीत भन्ने एउटा पवित्र कुरो, यो भित्र चाहिँ एउटा मैले कस्तो भने ईश्वरको बास पाएँ क्या। यो भित्र चाहिँ मैले गीतले चाहिँ म आफूलाई मेडिटेसन पनि गर्छु। कहिले चाहिँ आफूलाई विरक्त लागेको बेलामा के गर्ने भन्दा गीत गाएपछि यो मनमा कति लागेको पीडाहरू चाहिँ शान्त हुन्छ। मैले गीत गाएपछि कतिलाई शान्त हुन्छ। कतिवटा मैले गीत गाउँदा मेरो अगाडि चाहिँ प्रत्यक्ष धुरु धुरु रुनेहरू मैले देखाएको छु क्या। अनि त्यसले गर्दा चाहिँ
सङ्गीतको मोहले नै हिमाल अथवा पर्वत आरोहण गर्नतिर चाहिँ तपाईँको ध्यान गएन भनौँ।
अनि कतिले भन्छन् अब यो कीर्तिमान कायम गर्नु, तपाईँ चाहिँ एभरेस्टमा गएर गाउनुहोस् न, गीत गाउनु, तपाईँले एउटा कीर्तिमान हुन्छ नि भन्ने कतिले सुझाव दिन्छन्। तर अब कस्तो भनेदेखिलाई अब मैले कीर्तिमान चाहिँ यो हिमाल चढेर होइन, सङ्गीतमा कीर्तिमान गर्नुपर्छ भन्ने मेरो उद्देश्य। एउटा अर्जुन दृष्टि हुन्छ नि, मेरो दृष्टि के भन्दा एउटा राम्रो सङ्गीत दिएर चाहिँ सबैलाई चाहिँ नेपाली श्रोता दर्शक माझमा चाहिँ मैले मन्त्रमुग्ध बनाउनु पर्ने, सबैको मन जित्नु पर्नुपर्छ भनेर मेरो अर्जुन दृष्टि त्यही भएको कारणले चाहिँ मलाई दायाँ बायाँ अरू कीर्तिमानप्रति चाहिँ मलाई कुनै लोभ लालच चाहिँ भएन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सङ्गीतलाई एउटा ईश्वर सम्झेँ, यो नै मेरो उद्देश्य हो, यो नै मेरो चाहिँ अब के भने आइडियल हो भनेर मैले यसलाई नै श्रद्धा गरेँ, यसकै पूजा गरेँ। अहिले चाहिँ पूजा गरिरहेको छु। भविष्यमा चाहिँ जति आफ्नो मन मस्तिष्क तागतले भ्याएछ म यहाँ सङ्गीतकै सेवा गरेर बस्ने मैले प्रण गरेको छु।
अहिले त सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने कति धेरै हुनुहुन्छ यस साङ्गीतिक क्षेत्रमा लाग्ने तपाईँहरूको दाँजोमा। सरसर्ती यसलाई निहाल्दाखेरि चाहिँ अहिले कतिको साङ्गीतिक माहौल कतातिर जाँदैछ भनेर हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ?
अब यस्तो छ, अब हाम्रो बेलामा चाहिँ कस्तो भन्दालाई हामीले साधना गर्नुपर्ने नै थियो होइन, किनभने त्यतिखेर बेला भन्ने चाहिँ अब एनालगको सिस्टममा कस्तो एउटा गीत गाएपछि माथिबाट पुरै गाउनुपर्ने, वाद्यवादकसँगै बसेर गाउनुपर्ने, त्यसको लागि हामीलाई रियाज गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, एकदम अनिवार्य भयो। अब अहिले प्रविधिको विकासले त्यो अलिक कम भयो, किनभनेदेखिलाई अब मैले एक लाइन गायो त्यसलाई चाहिँ अर्को लाइन फेरि जोड्ने, आज भ्याएन भोलि ल्याएर गाउँदा पनि भयो, यो प्रविधिको विकास हो। त्यसले गर्दा अलिकति अब सिङ्गरहरू गायकहरूमा चाहिँ अलिक अल्छेपना चाहिँ ल्याइदिएको हो कि प्रविधिले भन्ने हो। तर अब अहिले आउने कति गायकहरू सुन्छु, धेरै गीतहरू राम्रो राम्रो गाएको छन्, धेरै राम्रै छ, अब त्यो नराम्रो भन्न मिल्दैन, राम्रो कुरो भनेर राम्रो त्यसलाई स्वीकार्नु पर्ने हुन्छ। तर अब यो कालजयी गीतको हकमा चाहिँ कस्तो भनेदेखिलाई चाहिँ यो हतारमा कालजयी गीत नबन्दो रहेछ कि जस्तो लाग्छ कि नि, किनभने यो सङ्गीत भन्ने चाहिँ एउटा तपस्या हो। जस्तो अब तपाईँले यो पूर्व इतिहासहरू सुन्दाखेरि चाहिँ जस्तो तानसेनहरूले त्यो राग गाउँदाखेरि चाहिँ के अरे चट्याङ आउने, पानी पर्ने, आगो बल्ने, फेरि अर्को राग गाउँदा पानी पर्ने भनेपछि यो ध्वनिमा शक्ति हुँदो रहेछ क्या। अनि त्यसले गर्दा प्रविधिको विकास हुँदा हुँदै यो ध्वनिलाई चाहिँ हामीले अलि हेलचेक्राइ गऱ्यो भने त्यो कुरोले चाहिँ यो ध्वनिमा शक्ति हुन्छ, ईश्वरको वास हुन्छ भन्ने कुरो चाहिँ त्यो पहिले पनि थियो, अहिले पनि छ, भविष्य गएर पनि हुन्छ। जस्तो मेरो चाहिँ 45 वर्षको अनुभव मैले यहाँसित चाहिँ मैले एउटा विचार पोख्न मात्रै चाहेको, सायद म यसमा चाहिँ सायद म रङ पनि हुनु सक्ला, किनभने हामीले बिहानै उठेर चाहिँ ईश्वरको नाम लिन्छौँ, ओम जप गर्छौँ। त्यो मान्छेले ओम जप गर्दा एउटा ईश्वरको बास शरीरमा बास बसेको जस्तो त्यो अवश्य सबलाई भान त हुन्छ नि। भन्नुको त यो ध्वनिमा शक्ति हो। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ पवित्र लिएर चाहिँ सबै चाहिँ आउने भाइ बहिनीहरूले यसलाई चाहिँ मनन गरेर यो सङ्गीत चाहिँ कस्तो भन्दाखेरि आजभन्दा हजारौँ वर्ष लाखौँ वर्ष अगाडि त्यो सङ्गीतको साह भन्ने श्रुति पनि त्यो साह पहिले त्यही साह थियो, अहिले पनि त्यही साह हुन्छ होइन। अबको लाखौँ वर्ष हजारौँ वर्ष पछि गएर पनि साह चाहिँ साह नै हुन्छ कि। त्यसले गर्दा सङ्गीत त जहिले पनि त्यही हो, त्यसलाई हामी साधना गर्नुपर्ने हुन्छ। अब यो प्रविधिले चाहिँ अहिले कस्तो भन्दा उहिले हामीले बेसुरा गाएको त्यो अब त्यसमा काहीँ मिलाउने ठाउँ थिएन। अब अहिले प्रविधिको विकासले के भन्छ भन्दा मैले कुनै गीत गाउँदा चाहिँ त्यो टाइमिङ मिलेन भन्ने पनि त्यो कम्प्युटरले गएर टाइमिङ ठक्क मिलाउँछ। अब त्यहाँनिर तपाईँको बेसुरा भयो भने ट्युनर लगाएर सुरमा लाउँछ। अब तर त्यो दुईवटा कुरो चाहिँ हुन्छ जुन चाहिँ प्रविधिले चाहिँ त्यसलाई सच्याउनु सक्दैन। एक नम्बर भनेको चाहिँ तपाईँले जुन चाहिँ गीत गाउँदाखेरि चाहिँ शुद्ध गाउनु पऱ्यो क्या, शब्द उच्चारण शुद्ध हुनु पऱ्यो। त्यो शब्द उच्चारण गरेर गइसकेपछि त्यो शब्दलाई चाहिँ मेसिनले गएर शुद्ध अशुद्ध मिलाउन सक्दैन त्यसलाई। अर्को भन्ने चाहिँ फिलिङ। फिलिङ भने कस्तो भन्दालाई तपाईँलाई चाहिँ मैले अहिले यस्तो गालामा एक चड्कन हालेँ भने आया भन्नुहुन्छ नि, तर आएपछि त तपाईँलाई दुखेको कुरो चाहिँ मलाई थाहा हुन्न कि तपाईँलाई दुखिरहेछ नि, तर त्यो दुखाइ चाहिँ मैले यो स्वरबाट फिलिङबाट निकाल्ने क्या, जुन चाहिँ आवाज गएर चाहिँ तपाईँको कानमा पसेको चाहिँ मन मस्तिष्कमा गएपछि तपाईँलाई एक प्रकारको यो बडीमा चाहिँ शरीरमा यो रौँ ठाडो ठाडो हुन्छ नि, तपाईँको महसुस गर्नुभएको छ नि। त्यो भन्ने चाहिँ तपाईँको त्यो स्वरको फिलिङले तपाईँलाई त्यो शरीरमा स्पर्श गरिसकेपछि त्यतिखेर चाहिँ त्यो तपाईँको फिलिङले चाहिँ तपाईँ स्पर्श गरेको, त्यसको लागि त साधना गर्नु पर्यो होइन। हुन त अब त्यो आउने नयाँ भाइहरूले कति गाउने कतिको साह्रै राम्रो छ, एकदमै राम्रो, तर अब यो प्रविधिले कति मिलाएर सायद कति ठाउँमा चाहिँ त्यो मिलावटहरू हुन्छ नि, शुद्ध होइन, कहाँ कहाँ मिलावट हो कि जस्तो लाग्छ होइन। त्यसले गर्दा त सायद यो कालजयी हुन नसकेको हो कि होइन। जस्तो अब उहिले उहिले अब मेरो गीतहरू अब कुनै त्यहाँ प्रविधिको केही पनि त्यहाँ मिलावट केही पनि जस्तो छ त्यस्तै हो त्यो। अब नारायण गोपालको गीतहरू, अरुण लामाको गीतहरू त्यहाँ काहीँ पनि प्रविधिको केही पनि उ छैन, जे छ त्यही गाउने हो क्या। अब त्यो गीत चाहिँ अब आजभन्दा 40 50 60 वर्ष अगाडि गीतहरू अहिलेसम्म चाहिँ कालजयी ताजा छ। अब अहिलेको चाहिँ कति चाहिँ यो चाहिँ रियालिटी सोहरूमा चाहिँ ती चाहिँ कालजयी गीतहरू चाहिँ पुरानो गीत जबसम्म गाउँदैन तबसम्म यी रियालिटी सोहरू अपुरो हुन्छ नि त होइन र। भन्नुपर्दा त्यसमा केही चाहिँ ईश्वरको बास छ, त्यो उहाँले गरेको चाहिँ साधना चाहिँ एकदम शुद्ध पवित्र मनले गरेको भएर अहिलेसम्म आएको होला। हुन त अहिले गीतहरू कति राम्रो छ, त्यो चाहिँ एउटा क्षणिक जस्तो लाग्छ, अब सायद मलाई मात्र होला, कतिवटा राम्रै छ, तर त किन त क्षणिक भएको भन्दाखेरि सायद त्यो हतारले गर्दा कालजयी नबनेको हो कि बा।
होइन। म होइन, म मेरो ठाउँमा म सही नै हो भन्ने यो आफ्नो आफ्नो तर्कको कुरा हो। मैले मेरो आफ्नो अनुभवमा चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दा चाहिँ अब अहिलेको चाहिँ जति गायक भाइ बहिनीहरूलाई चाहिँ म के मा अनुरोध गर्नु लाग्छ, यो सङ्गीत भन्ने कुरा चाहिँ एकदमै पवित्र कुरो हो। यसमा चाहिँ ईश्वरको वास हुन्छ। यो सङ्गीत शास्त्रमा लागेपछि सङ्गीत शास्त्रको उद्देश्य के हो तपाईँले बुझ्नुहोस् होइन। अब सङ्गीत शास्त्रमा लागेपछि अर्थशास्त्र र राजनीतिक शास्त्र मिसाउनु भयो भने त्यो सङ्गीत शास्त्र कहिले पनि कालजयी हुँदैन। यो भनेको बुझ्नुहुन्छ तपाईँले। यो जस्तो अब मैले चाहिँ कुनै गीत गाउन लागे चाहिँ मैले गीत गाउन अगाडि चाहिँ मेरो रेट यति हो भन्नुको लागि चाहिँ उसले त्यो अर्थशास्त्र पैसामा भयो नि त्यो। अनि अब त्यो गीत गाउनु चाहिँ कसै मिक्स एल्बममा चाहिँ यो फल्लाले गाउँदैछ भने त्यसलाई मैले जित्नुपर्छ भन्यो भने त्यो राजनीति शास्त्र भयो होइन। तर यो कुरो चाहिँ त्यो सङ्गीत शास्त्रमा लागु हुँदैन कि जस्तो लाग्छ। सङ्गीतमा त मैले त्यो गीत सिक्ने हो, ध्यान गर्ने हो, ईश्वरलाई बोलाउने, त्यो फिलिङ उसले के भनेको छ त्यो भित्र खाएर ध्यान गरेर मलाई यति पैसा पाउने होइन, उसलाई जित्ने भन्ने होइन। तपाईँले ध्यान गरेर गाउनुहोस् त त्यो गीत अवश्य कालजयी हुन्छ कि। तपाईँको स्वरमा ईश्वर आउँछ क्या। ईश्वर आज तपाईँको हृदयमा पसेपछि तपाईँको नसा नसामा त्यसले बगेपछि तपाईँको रौ जिउमा सिरिङ सिरिङ हुन्छ नि। त्यो भने तपाईँलाई साधना गरेको, तपाईँले तपस्या गरे त्यसको फल चाहिँ त्यो हो कि जस्तो लाग्छ होइन। तर सायद अब कतिले यो भाषा सायद बुझ्नु पनि नसक्ला। मैले बेसी सङ्गीतको, म एउटा सङ्गीतको म ऊ मात्र हो, मैले सङ्गीत मनपर्छ, म यसलाई मेरो साधक मात्र हो, म विज्ञ चाहिँ होइन। मैले भोगेको कुरा जब म गीत गाउँछु मन्त्रमुग्ध भएर मलाई दायाँ बायाँ कुरा केही थाहा हुँदैन, म सङ्गीत मात्रै सम्झिन्छु, मेरो अरू दृष्टि त्यो हो भने त्यसरी गाउने हो जस्तो लाग्छ। तर अहिले अलिकति यहाँले भने जस्तै उहिले र अहिलेको प्रविधि के फरक छ भन्दाखेरि अलिक फरक चाहिँ यही नै जस्तो लाग्यो। अब चाहिँ अहिले एक्लै बिग्रियो भने एकछिनमा अर्को लाइन गाउने, फेरि रोक्ने, माथिको लगेर तल टाँसिदिने, तल टाँसिदिने, माथि। तपाईँले अहिले प्रायःले गीत सुन्यो भने बेसुरा देखिँदैन क्या, त्यो ट्युनरमा लगाएर सबै सुरमा हुन्छ। बरु उहिले उहिले गीतहरू कता कता पुरानो गीत कता कता चाहिँ बेसुरा कता कता सुनिन्छ होइन। तर त्यो चाहिँ अब त्यतिखेरको चाहिँ अब कस्तो भन्नेलाई कुनै त्यो प्रविधि थिएन क्या, जस्तो गायो त्यस्तै हुने हो। त्यसले गर्दाखेरि चाहिँ सबैले चाहिँ हाम्रो आउने भाइहरू सबै राम्रो गीत राम्रै स्वर भएर गायक भएको हो नि त। त्यसै त गायक त हुनु, अब गाउने त सबैले गाउँछ नि होइन, घरमा जसले पनि गीत गाउँछ, जसले पनि सबै गायक त हुँदैन। तर अब अलिक स्वर राम्रो भएर उहाँहरू गायक भएको, राम्रो गाउने उहाँलाई चाहिँ म्युजिकको अलिकति अलिक सेन्स भएको पनि गायक भएको। तर सङ्गीतको क्षेत्र राम्रो छ, तपाईँ शान्त हो। यो मान्छे सङ्गीतमा छिरेपछि जस्तै चाहिँ एकदमै वाइल्ड मान्छे, बदमास मान्छेहरू पनि शान्त भएर आउँछ। त्यसले गर्दा यो क्षेत्र राम्रो छ। अब कस्तो भन्दालाई हामीले जति चाहिँ यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ हामीले भनौँ न नेपाली सङ्गीतलाई चाहिँ हामीले एउटा स्तरमा राखेर चाहिँ अहिलेसम्म गरिरहेछौँ, यो स्तरमै राख्ने काम चाहिँ गरिरहेछौँ। अब हामी त यसरी नै चाहिँ बसिराख्दैनौँ। अब हाम्रा अग्रजहरू अब नारायण दाई होइन, अरुणा दिदी, अब के अरे हाम्रो अरुण थापा, अब जस्तो प्रेमध्वज प्रधान भयो, अब अस्ति त्यो जगत मर्दन दाईहरू, अब यस्ता राम्रो राम्रो सबैहरू चाहिँ बिस्तारै उहाँहरू हामी माझ रहनु भएन, अब जाँदैछ। अब बिस्तारै बिस्तारै हाम्रो पनि बेला आउला होइन। यसमा सक्नु भयो भने चाहिँ यसले चाहिँ भोलिसम्म चाहिँ एउटा आफ्नो पहिचान दिन्छ। किनभने नेपाली भाषा भन्ने चाहिँ हाम्रो यति धनी छ होइन। तपाईँहरू म जब एउटा सामान्य बोलचाल गर्नु र एउटा प्लेटफर्ममा बसेर उनी मिडियामा बसेर बस्नलाई अलिक भाषा चाहिँ शुद्ध प्रकारले बोल्नु तरिका फरक छ। अलिकति चाहिँ अलिक उच्च स्तरीय बोल्ने भने अलिकति आइसोस् खाइसोस् भन्ने एउटा भाषाको आफ्नो आफ्नो शैली एकदम मिठो मिठो भाषाहरू छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाषा एकदमै धनी छ। त्यसले गर्दा एउटा शब्दको पनि अशुद्ध उच्चारण भयो भने अनर्थ लाग्छ नि होइन। त्यसले गर्दा नेपाली भाषा चाहिँ तपाईँले यस्तो हो, अब प्रविधिको विकास त हामीले जान्नु पनि पर्छ, किन हामी चाहिँ उहिलेको हो, हामीलाई उहिलेको चाहिन्छ भन्ने होइन। विकासलाई हामीले त्यसलाई अँगाल्नु पनि पर्छ। तर आफ्नो शुद्धतालाई चाहिँ कहिले चाहिँ मार्नु हुँदैन क्या। शुद्ध चाहिँ शुद्ध भएर गाउनुपर्छ। त्यो नेपाली शब्दलाई चपाएर होइन कि एकदम शुद्ध भएर गाउनु भयो भने आखिरमा सङ्गीतको वाद्यवादको सबै प्रविधि राम्रै गर्छ। तर सबैले तपाईँले राम्रो शुद्ध प्रकारले गाइदिनु, सुरमा सुगन्ध हुन्छ, नेपाली साहित्यको जगेर्ना पनि हुन्छ, आउने पिँढीहरूले यसरी गाउनु पर्दो रहेछ उनीहरूलाई पनि थाहा हुन्छ। यो चाहिँ मेरो चाहिँ एउटा म तपाईँहरूको एउटा दाइ जस्तो है त, एउटा अलिकति सङ्गीतमा अलिकति चाहिँ यसो बिताएको भएर मेरो अनुभव चाहिँ यहाँलाई चाहिँ सेयर गर्नु खोजेको। यसले चाहिँ अनर्थ नसम्झिनु होला होइन। यसलाई चाहिँ राम्रो सकारात्मक सोच्नुभयो भने तपाईँहरू सब भविष्यमा एकचोटि राम्रै प्रकारले सफलता हुनुहुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ त, आज एकदमै मिठो कुराकानी भयो, मिठो सँगसँगै धेरै कुराहरू सिक्न पाइयो। अग्रज व्यक्ति स्वयं यहाँ उपस्थित हुनुभएपछि त अब कुराहरू नसिक्ने भन्ने नै हुँदैन। एकदमै धेरै धन्यवाद दिन चाहन्छु, हजुरको व्यस्त समय हाम्रो लागि छुट्याएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ हामी आदिम आवाज अनलाइन टिभी टेलिभिजन तपाईँलाई हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दछ।
नमस्ते सुषमा राई बहिनी, आज चाहिँ जुन चाहिँ आदिम आवाज अनलाइन टेलिभिजन मार्फत चाहिँ अब यो सङ्गीतका चाहिँ यस्तो 4.5 दशकका चाहिँ अब अनुभवहरू अब हुन त एक घन्टामा के सकिन्थ्यो र यो कुरा गर्दा हुन त दिन 2 दिन 3 दिन कति लाग्छ, तर छोटो मिठो चाहिँ यहाँहरू संवाद गर्नु पाउँदाखेरि कतिवटा आफ्ना लागेको सङ्गीतको कुराहरू यहाँसित चाहिँ अनुभव गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। किनभने जति चाहिँ तपाईँहरूले लाक्पा शेर्पा भन्ने जसरी माया गरिदिनु भएको थियो, अब भविष्यमा यसरी माया गरिदिनुहुन्छ भन्ने म त्यो कुरामा चाहिँ विश्वस्त छु। अब तपाईँले चाहिँ भन्नु होला तपाईँ चाहिँ पर्दामा आउनु हुँदैन, सङ्गीतमा आउनु हुँदैन भन्दाखेरि चाहिँ म आइरहेको छु। तपाईँले मेरो गीत नयाँ गीतहरू सुन्नुहुन्छ भने युट्युबमा जानु होला, लाक्पा शेर्पा सङ्ग्स हान्नुभयो, नयाँ नयाँ धेरै गीतहरू राम्रो राम्रो स्तरीय गीतहरू राख्दैछु। यसो तपाईँहरूले बेलामा फुर्सदमा यसो हेरिदिनु होला, किनभने तपाईँहरूले चाहिँ नेपाली गीत सङ्गीत सुनेन भने अरू कसले सुनिदिने होइन। तपाईँले नेपाली सङ्गीतलाई माया गर्नुपर्छ। तपाईँहरूको कारणले चाहिँ हामी कलाकार बाँचेको छौँ, हाम्रो नेपाली सङ्गीत बाँचेको छौँ, यो कुरोमा दुई मत छैन। त्यसले गर्दा चाहिँ जहिले पनि नेपाली सङ्गीत साहित्यलाई माया गरिदिनु होला। जय नेपाली सङ्गीत, जय नेपाल भन्दै यहाँबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
अवश्य पनि जय गीत जय सङ्गीत, साधना जरुरी छ। उहाँबाट हामीले साँच्चीकै धेरै कुराहरू सिक्ने अवसर पनि पायौँ। अब चाहिँ मैले पनि बिदा लिने बेला भएको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।